आज हामी कुरा गर्दैछौँ बुहारी एपिसोड 252 भाग। यो एपिसोडसम्म आइपुग्दाखेरि निकै उतार चढाव र तनावहरू थपिएका छन्। पछिल्लो हप्ता इन्डिङ भएको थियो कि विशालले रामको काकालाई जस्तै एउटा मान्छे प्रयोग गरेर रामलाई मार्नको योजना बनाएको थियो, त्यो विफल भएको थियो। र यो हप्ता रामले म आफ्नो पूजाको बहिनीको हत्यारा जसरी नै पत्ता लगाउँछु भनेर भौतारिरहेको हुन्छ। त्यतिकैमा ऊ कहिले पूजाको ससुरालाई भेट्न जान्छ, कहिले यताउता गएर भौतारिरहेको हुन्छ। त्यत्तिकैमा विशालले फेरि एउटा नयाँ योजना बनाउँछ। उसले के योजना बनाउँछ भने रामको काकालाई पार्टीमा प्रवेश गराएर राम विरुद्ध क्रान्ति गर्छ भन्ने एउटा योजना बनाउँछ। त्यही अनुरूप रामको काका टाइगर मुक्ति मोर्चा पार्टीमा प्रवेश हुन्छ। टिका लाएर खादा लाएर प्रवेश गराइन्छ। त्यसपछि ऊ बाटोमा हिँड्दै आउँदाखेरि रमेश भन्ने व्यक्तिको घर अगाडि पुग्छ र रमेशले भन्छ, काका तपाईँले यो के अनौठो काम गर्नुभयो भन्दाखेरि काकाले भन्नुहुन्छ, मैले पार्टी प्रवेश गरेँ, अब पार्टीले पूजालाई बचाउनेछ भनेर उसले भन्छ। त्यसपछि रमेशले भन्छ, काका तपाईँलाई पार्टीको बारेमा केही थाहा छ? बिचरा त्यो राम आफ्नै भतिजलाई क्रान्तिको लागि पार्टी प्रवेश गर्नुभयो, यो तपाईँले धेरै नराम्रो काम गर्ने हो भन्छ। तर उसले अब जे गर्छ पार्टीले गर्छ, मेरो छोरीको न्याय यही पार्टीले दिनेछ भनेर ऊ अगाडि बढ्छ। उता राम श्रद्धाञ्जली सभा 45 दिनको श्रद्धाञ्जली सभा बनको कार्यक्रमको तयारीमा हुन्छ। त्यत्तिकैमा काका आइपुग्छ। काका आइपुगिसकेपछि राम अचम्म पर्छ। राम, मुना, कमला सबैजना अचम्म पर्छन्, होइन यो के हो भनेर सोद्धाखेरि काकाले भन्छन्, मैले पार्टी प्रवेश गरेँ, अब जे गर्छ पार्टीले गर्छ, मेरो छोरीको न्याय अब पार्टीले दिन्छ, तैँले त्यो चिठी खुरुक्कन मलाई दे भनेर भनिसकेपछि काका तपाईँले के गर्नुभयो? तपाईँलाई पार्टीको बारेमा केही थाहा छैन, तपाईँ र म बिच लडाइँ गर्नको लागि यिनीहरूले यो बनाएको योजना हो, तपाईँले बुझ्नु भएन भनेर रामले भनेपछि त बढी नबोल, मैले जे गरेँ ठिक गरेँ, अब तैँले पत्ता लगाउन नसकेको न्याय अब मेरो पार्टीले न्याय दिनेछ मेरो छोरीलाई, बरु तैँले त्यो चिठी दे भनेर जिद्दी गर्छ। तर रामले धेरै फगाउन खोज्दाखेरि रिसाएर भित्र जान्छ। भोलिपल्ट श्रद्धाञ्जली सभाको आयोजना हुन्छ। सबैको अगाडि रामले पूजा गर्छ, सबैले पूजा गर्छन्। त्यत्तिकैमा टाइगर मुक्ति मोर्चाको अध्यक्ष पनि त्यहाँ आइपुग्छ, विशाल पनि त्यहाँ आइपुग्छ। त्यसपछि अध्यक्षले झन्डा उडाउन खोज्दाखेरि रामले रोक्छ, म अरू फुल चढाउनुहोस् जे चढाउनुहोस्, तर पार्टीको झन्डा मेरो बहिनीको श्रद्धाञ्जली सभामा चढाउन दिन्न। बरु तपाईँले श्रद्धाञ्जली सभा गर्नुहुन्छ भने तपाईँको पार्टी कार्यालयमा गर्नुहोस्, झन्डा उडाउनुहोस्, तर यो आँगनमा मैले मेरो बहिनीको श्रद्धाञ्जली सभामा पार्टीको झन्डा उडाउन दिने छैन। त्यसपछि त्यो भइसके सबैजनाले अनुरोध गर्छ, त्यो चिठीमा के लेखेकी थिइन् त पूजाले भनिसकेपछि रामले रुँदै भन्छ, पूजाको बलात्कार भएको थियो, एक दिन होइन 4 दिनसम्म कोठामा राखेर बलात्कार भएको थियो भन्दाखेरि सबैको आँखामा आँसु आउँछ। उसले भन्छ, त्यही सहन नसकेर पूजाको पेटमा बच्चा थियो र त्यही सहन नसकेर दसैँको टिकाको दिन घरमा आएर आत्महत्या गरिन् भनेर रामले भन्छ। त्यो भनेपछि सबैजना रुन थाल्छन्, सबैको आँखाबाट आँसु आउँछ। त्यसपछि रामले प्रतिबद्धता गर्छ, जसले यस्तो निज काम गरेको हो त्यसलाई म नाङ्गे जार बनाउँछु यही आँगनमा भनेर कसम खान्छ। यो एपिसोड यत्तिकै इन्डिङ भएको छ। अब उसले भनेको छ, 7 दिनभित्रमा जो अपराधी हो त्यो अपराधीलाई म पत्ता लगाएर नाङ्गे जार पार्छु भनेको छ। र उसले के पनि भनेको छ भने त्यो अपराधीलाई सघाउने यही आँगनमा छन् भनेर दुईजनालाई उसले सङ्केत पनि गर्छ। अब हामीले आगामी हप्ता के हुन्छ भन्ने प्रतीक्षा गर्नुपर्छ। आजको एपिसोड यसमै सस्पेन्स।